नमस्कार साथीहरू, सदा जय आज पनि म तपाईहरुको सामुमा एकदमै डरलाग्दो, रोचक तथा सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला अनि मन परेदेखि लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना मेरो गाउँमा घटेको एकदमै सत्य तथ्य घटना हो, जुन घटनाले चाहिँ आज पनि हाम्रो मन साह्रै नै डराउने गर्छ। झन् मेरो त शरीरै जिरिङ्ग हुने गर्छ। अहिले सम्झिँदा पनि मेरो त सातो नै जाने गर्छ। म अहिले पनि त्यो खेतबारीमा कहिले जान्न, किनकि मलाई त पहिले नै तर्साएर झन्डै मारेको छ। हो, आउनुहोस् आज म तपाईँहरूलाई यही कथालाई विस्तृत रूपमा सुनाउनेछु। जुन घटना मेरो जीवनमा घट्यो हो त्यही घटना म तपाईँहरू सामुमा सुनाएर तपाईँहरूलाई मनोरञ्जन दिने कोसिस गर्छु है त। कुरा के हो भनेदेखि हाम्रो गाउँमा चाहिँ एउटा पाखुरे डाँडा भन्ने छ, जुन डाँडाबाट चाहिँ पहिले पहिले मान्छे मरेपछि जलाउने होइन, खोलामा लगेर फ्यालिदिने काम गर्थे अरे। जब त्यो पाखुरे डाँडामा एउटा यस्तो छाँगो छ, हो त्यो छाँगोबाट चाहिँ मान्छेको लासहरू फालिदिने चलन रहेछ। त्यहाँ भन्थे कि यहाँ त ठुलो गोहरो छ होइन, पानी गोहरो छ र त्यो पानी गोहरोले चाहिँ त्यो लासहरूलाई चाहिँ खान्छ भन्ने चलन थियो क्या। अनि त्यो त्यस्तो भइसकेपछि अब ठिकै छ होइन। अनि त्यहाँ चाहिँ हामी सानैदेखि जानलाई डराउने, किनकि त्यो पाखुरे डाँडा चाहिँ एकदमै कोप्रो परेको के, कोप्रो परेको ओढार टाइपको डाँडो हो होइन। त्यहाँ चाहिँ एकदमै तर रमाइलो खालको पनि हो। अनि एक दिनको कुरा हो, हाम्रो गाउँमा चाहिँ अब एउटा मात्र खोलो भएकाले गाउँभरिका मान्छेहरूले त्यही एउटा खोलोबाट चाहिँ निर्भर हुनुपर्ने खेतीपाती गर्नको लागि, असारमा रोपाइँ गर्नको लागि होइन। अनि त्यो त्यहाँ हुने अब सम्पूर्ण सिँचाइहरू चाहिँ त्यही खोलाबाटै अब निर्भर हुन्थे गाउँका सम्पूर्ण मान्छेहरू। अनि कहिलेकाहीँ त्यो पानी लाउनको लागि पनि एकदमै धेरै झगडा पर्ने, कहिले के भन्ने कहिले के भन्ने होइन, एउटाले भने अर्कोले नमान्ने, अर्कोले भने अर्कोले नमान्ने, त्यस्तै त्यस्तै कुराहरू भइरहेको थियो। अनि त्यहाँबाट एक दिनको कुरा हो, म मेरो बाबा होइन हामी चाहिँ अब पानी लाउन गयौँ र त्यहाँ पानी लाउन जाँदाखेरि चाहिँ हामीले एकजना मान्छेलाई भेट्यौँ क्या। तर त्यो मान्छे भने यस्तो थियो कि जब हामीले चाहिँ कहिले पनि उसलाई भेटेको थिएनौँ होइन, ऊ एकदमै रिसा जस्तो देखिन्थ्यो, एकजना केटा मान्छे रिसा जस्तो देखिन्थ्यो। अनि त्यहाँबाट हामी सरासर गयौँ र जाँदाखेरि चाहिँ बाटोमा त्यो मान्छेलाई चाहिँ पानी लगाएर फर्क्या जस्तो हामीले देख्यौँ, किनकि उसले चाहिँ हातमा कोदाली अनि कम्मरमा पटुकी कसेको केटा, त्यो हल्का त्यो अलि यङ मान्छे नै थियो भनौँ, हाम्रो बाबाको उमेरको मान्छे थियो। अनि त्यहाँबाट त्यस्तो भइसकेपछि अब हामीले चाहिँ अब मैले त चिनिनँ होइन, अब बुवाले चिन्नुभयो या चिन्नु भएन त्यो मलाई थाहा भएन, तर बुवा भने उसँग बोल्नुभयो, ओहो पानी लाउन आउनुभएको भनेर बाबाले सोध्नुभयो। त्यसले बुवालाई र मलाई रिसाएको जसरी हेऱ्यो मात्र, न त ऊ बोल्यो न त त्यसपछि बुवाले नै केही बोल्नुभयो। बुवाले त्यति मात्र सोध्नुभयो, ओहो तपाईँ पानी लाएर आउनुभएको? तर उसको केही पनि प्रतिक्रिया आएन। उसको प्रतिक्रिया आयो त केवल हामी दुईजनाले एकदमै रिसाएर घुरेर हेरिरहेको थियो। ऊ एकछिन हामीभन्दा अगाडि टक्क उभियो, तर ऊ नबोलेपछि हामी नै अगाडि बढ्यौँ। अनि मैले बुवालाई भनेँ, बुवा यो मान्छे को हो? मैले त उसलाई कहिले चिनेको थिएन नि। अनि बुवाले भन्नुभयो, किन चिन्नु पर्यो त, यही गाउँको कोही होला नि, मैले पनि खै खासै चिने जस्तो लागेन, को चाहिँ रह भनेर बुवाले यस्तै यस्तै कुराहरू गर्न थाल्नुभयो। म र बुवाबीच कुरा गर्दै गर्दै हामी अगाडि बढ्दै गयौँ। हामी खोलासम्म पुग्यौँ। हो, हामी खोलासम्म पुग्यौँ र हाम्रो खेततर्फ आउने कुलोतर्फ हामीले चाहिँ पानीलाई मोड्यौँ र अर्कोतिर थुन्यौँ। अनि यसरी हामी एकछिनमा त्यो खोलाबाट फर्क्यौँ। अनि फर्किँदाखेरि फेरि त्यही ठाउँमा, जुन ठाउँमा चाहिँ एउटा बाँसचाङ छ, बाँसचाङ पनि तामे बाँस भन्ने तपाईँहरू सबैलाई थाहा छ होला, जुन बाँसको चाहिँ हामी त्यो मुनालाई काटेर तामा बनाएर खाने चलन पनि गर्छौँ। हो, त्यही बाँसको झाङमा आइसकेपछि फेरि त्यही मान्छेलाई भेट्यौँ।
त्यो मान्छे फेरि यता आउँदै थियो बिस्तारो बिस्तारो। उसको गति भने एकदमै सुस्त थियो हैन। अनि त्यो गति भने एकदमै सुस्त, हामीसँग भेट्नलाई त्यसलाई त्यस्तै 5 मिनट जति लाग्यो। हामी भने फटाफट हिँडिरहेका थियौँ, हामीले उसलाई अलिक टाढैबाट देखिरहेका थियौँ। हामी आफै त्यो बाँसचाङ नजिक आइसकेपछि बल्ल उसलाई भेट्यौँ। अनि त्यो मान्छे अघि पनि नबोलेकाले अब हाम्रो भने उसलाई बोलाउने कुनै मन लागेन, उसलाई बोलाउने कुनै मन पनि लागेन र बोलाउने कोसिस पनि गरेनौँ। हामीले उसलाई हेऱ्यौँ र त्यतिकै हामी अगाडि बढ्यौँ। उसलाई हेर्दा ऊ एकदमै अजीब खालको लागिरहेको थियो। अघि बोलाउँदा ऊ रिसाएको थियो भने अहिले नबोलाइ हिँड्दा ऊ मुस्कुराइरहेको थियो। मैले बुवालाई भने, बुवा हेर्नु न, यो मान्छे त किन अघि जाँदा चाहिँ हामी रिसाउने, अहिले त त्यत्तिकै मुस्काए मनमनै हाँसिरहेछ, किन होला है? बुवाले भन्नुभयो, खै अब मान्छे पनि अनेक थरीका हुन्छ बाबु, के भन्नु र म, होला नि केही जाँड रक्सी केही खाछ कि, गाँजा साँजा केही खाछ कि यसले, त्यही भएर होला नि, नत्र छिनभरमा रिसाउने छिनभरमा हाँस्ने त्यस्तो हुन्छ र भन्नुभयो बाबाले। मैले पनि बाबाको कुरा ठिकै मानेर होला त नि भनेर सोचेँ। अनि त्यसपछि हामी घर आइपुग्यौँ लगभग रातिको 11 बजेतिर। अनि बुवाले भन्नुभयो, म चाहिँ त घरमा बस्दै गर, म एकचोटि खेतमा पुगेर आउँछु, खेतमा पानी के कति लागेको छ त्यो सबै हेरेर आउँछु, त सुतै भन्नुभयो। र मैले पनि हुन्छ भने। मैले भने कि बाबालाई म पनि आउनुपर्छ बुवा साथी, रात परिसक्यो। तर बुवाले भन्नुभयो पर्दैन, म घर आइहाल्छु नि, यसो पुगेर आउँछु भनेर बाबा जानुभयो र म घरमै सुतिरहेँ। सुतेँ, बाबा कति बेला आउनुभयो मलाई केही पनि थाहा भएन। अनि म निदाएछु, बाबा कति बेला आउनुभयो केही थाहा भएन। एकैचोटि म भोलिपल्ट उठेँ। बाबाले भन्नुभयो, पानी त लगाएको होइन हामीले, खेतमा पुग्दा त खेतमा पानी नै आएको रहेछ, कसले कता लगेछ रातभरि, यो पाराले त गरी खान सकेला जस्तो छैन, पानी लाउनै दिन्नन् भनेर बाबाले यस्तै यस्तै कुरा गर्नुभयो। अनि मैले पनि अब ठिकै छ नि त, भोलि म जान्छु भने। अब म चाहिँ त्यति बेला हल्का सानै, त्यो 16-17 वर्षको मेरो उरन ठेउलो बुद्धि। अब मैले बाबालाई जबरजस्ती घरमै राखेर होइन म एक्लै चाहिँ खोलामा जाने तर्खर गर्छु। अनि त्यो बेला मसँग यस्तो घटना घट्छ जुन घटनाले मेरो मुटु काम्छ, मेरो सातो जान्छ होइन। म त बिरामी नै परेको हुन्छु कि हो। तपाईँहरूलाई आज म यही घटना चाहिँ सुनाउँदैछु। बाबालाई मैले घरमा राखेँ। मम्मी भन्दै हुनुहुन्थ्यो, बाउ छोरै गए पनि भइगयो नि, त्यो खोलामा किन एक्लै जानु। तर मेरो जबरजस्तीको सामु न त बुवाको केही लाग्यो न त मम्मीको। मम्मीले मलाई गाली पनि गरिरहनु भएको थियो, नजा पर्दैन किन जान्छस् त। तर अह म भने फिटिकै भने पारिनँ, होइन म एक्लै जान्छु। त्यो बेला चाहिँ मेरो कस्तो भने एउटा केटीसँग लभ पर्ला पर्ला जस्तो भएको थियो। अब बुवासँगै गएपछि त्यो केटीसँग पनि बोल्न नपाउने, उसँग नबोलेको पनि निकै नै भइरहेको थियो। ऊ फोनमा मसँग रिसाइरहन्थे, तँ त मलाई टाइम नै दिँदैनस्, किन यस्तो गर्छस्, अलिकति भनेर नै बोल्ने गर्न, के म त तेरो लागि धेर भए र म यस्तै यस्तै कुरा गरेर दिक्क लाउँथेँ। अब भने म उसलाई उसँग बोल्नै पर्छ। त्यही पनि हामी कहिलेकाहीँ मात्र बोल्थ्यौँ, त्यस्तो दिनहुँ बोल्ने गर्दैनथ्यौँ। नबोलेको त हप्तौँ भइसकेको थियो। त्यस्तै हामी दिन बिराएर जस्तो उसँग बोलिरहेका हुन्थ्यौँ, किनकि उसको पनि घर परिवारलाई थाहा थिएन कि हाम्रो प्रेम बसेको, न त यता मेरो घर परिवारलाई नै थाहा थियो। हामी दुईजना एकअर्कालाई औधी माया गर्थ्यौँ। हो, हामी दुईजना एकअर्कालाई औधी माया गर्थ्यौँ। त्यही भएर पनि म उसँग बोल्न चाहन्थेँ। घरमा सधैँ बासँगै मसँग काम गर्ने भएकाले, मम्मीसँगै म काम गर्ने भएकाले उसँग बोल्न पाइरहेको थिएन। त्यस्तै हप्तौँ भइरहेको थियो। उसले मलाई यसमा यति धेरै दुःख पीडा र आफ्ना मनका कुण्ठाहरू पोख्थे। कहिलेकाहीँ रिसाउँथे, कहिलेकाहीँ खुसाउँथे, कहिलेकाहीँ माया पनि देखाउँथे। त्यही भएर म त्यो दिन उसँग उसँग होइन मनका हरेक कुरा पोख्छु भनेर उसँग बोल्दै बोल्दै खेतसम्म जान्छु र खेतबाट खोलासम्म जान्छु र खोलाबाट फेरि खेतसम्म आएर घरसम्म आउँछु भन्ने सोच बोकेर म एउटा कोदाली र मोबाइल फोन बोकेर खेततर्फ लाग्छु। बाबा मम्मीको त्यो मेरो रोकावटले मलाई केही पनि लागेन। मेरो जिद्दीको अगाडि उहाँहरूको भनिन्छ नि, प्रेमभन्दा ठुलो शक्ति अरू केही हुँदैन। सायद त्यो प्रेमको शक्ति नै थियो। बाबा मम्मीले मलाई रोक्न सक्नु भएन। म अगाडि बढ्दै गएँ। मैले घरबाट अलि मुनि पुगिसकेपछि उसलाई फोन लगाएँ। फोनमा बोल्दै गएँ बोल्दै गएँ होइन। अनि हामी बिच कहिले प्रेमका कुरा हुन्थ्यो, कहिले घर व्यवहारका कुरा हुन्थ्यो, कहिले काहीँ कति कति बेला ऊ रिसाउँथे, कहिले म रिसाउँथेँ, फेरि हामी एकअर्कालाई फकाउँथ्यौँ। यसै गरी हामी अब कुरा गर्दै गर्दै अगाडि बढिरहेका थियौँ। म खोलामा भने अब कति बेला पुग्छु मलाई केही पनि थाहा थिएन। मेरो गति भने एकदमै सुस्त थियो र त्यो प्रेमका कुरा भने एकदमै फास्ट भइरहेको थियो होइन। अनि उताबाट मेरो प्रेमिकाले एकदमै अब प्रेमका कुराहरू भन्थे, म पनि यताबाट त्यस्तै कुराहरू गरिरहेको थिएँ। हामी गफ गर्दै गर्दै अगाडि बढिरहेका थियौँ। त्यत्तिकैमा एकजना सेतो कपडा लगाएकी केटी हातमा कोदाली बोकेर मतर्फ आइरहेको देखेँ। अनि मलाई अचम्म लाग्यो र मैले फोनमा भनेँ, ओइ यति राति पनि खोलाबाट कोही आइरहेको छ केटी मान्छे, हेर न कस्तो अचम्म लाग्दो छ के, त्यसको कपाल पुरै छोडेको छ होइन। अनि उसले फेरि हातमा कोदाली बोकेको छ, चप्पल पनि लगाएको छैन उसले भनेर मैले उसलाई भनेँ। अनि फेरि उसले भन्यो कि भूतसुत आउला नि, खाला फेरि तँलाई। हामी चाहिँ दुवैजनालाई तँ नै भन्थ्यौँ। उसले मलाई तँ भन्ने, मैले उसलाई तँ भन्ने होइन। दुवैजनाले अब तँ त र म भन्ने थियो। अनि त्यसो भनिसकेपछि अनि भूत होला नि त, खाला है तँलाई खाला भन्दै अनि भनिरहेको थिएँ। मैले उसलाई भन्दै थिएँ, होइन यो भूत होइन, यदि भूत हो भने त अनि डरलाग्दो हुनुपर्ने नि, यो त खासै डरलाग्दो पनि छैन, ऊ त मान्छे नै हो नि, कहाँबाट आएको हो नि, यसले पक्कै पनि आज मलाई पानी लाउन चाहिँ देला जस्तो छैन भनेर यस्तै यस्तै कुराहरू गर्दै म अगाडि बढिरहेको थिएँ। म जब उसको त्यो अगाडि सेतो कपडा लाएर अगाडितर्फ आइरहेकी महिलालाई भेट्छु र उसको नजिकै पुगिन साथ मेरो शरीरको वरिपरि कतै चिसो भए जस्तो मलाई महसुस हुन थाल्छ। मलाई कता कता डर लाग्छ। उसको अनुहार भने केही देखिएको थिएन, किनकि उसको कपालले पुरै अनुहार भने छेकिएको थियो। उसको हातहरूमा एकदमै लामो लामो नङ थिए। मलाई लाग्छ कि होइन यो केटीले कहिले काम गरे जस्तो त लाग्दैन यसको नङ हेरेर, तर पनि यसले किन कोदाली बोकेर खेतमा पानी लाउन गइरहेको छ, त्यही पनि एक्लै यति राति। म भने 9-10 बजे राति खोलामा जाँदै थिएँ हो। अनि त्यही बेलामा मैले त्यो केटीलाई भेट्छु र मनमा अनेकौँ प्रश्नहरू उब्जिरहेका हुन्छन्, तर म न त म मेरो फोनमा बोलिरहेकी त्यो प्रेमिकासँग बोल्छु, न त त्यो केटीसँग। म त्यो केटीलाई हेरिरहन्छु तलदेखि माथिसम्म। उसको खुट्टाहरू भने पुरै कपडाले ढाकिएको हुन्छ। त्यसको खुट्टा कस्तो छ, के छ, ऊ गोरी छ या काली, मलाई केही थाहा हुँदैन। तर अनुमान लगाउँदा पत्ता लाग्छ कि ऊ एकदमै राम्री छ, एकदमै सुन्दर छ भन्ने अनुमान सजिलै लाउन सकिन्थ्यो। म ऊबाट अलि टाढा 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 हुँदै उसलाई हेर्दै म ऊबाट अलि अगाडितर्फ पुगिसक्छु, ऊ मेरो पछाडि परिसक्छ। तर पनि उसले मलाई फर्की फर्की हेरिरहेकी थिए, म पनि उसलाई पछाडि फर्किँदै हेरिरहेको थिएँ। त्यति भएपछि मलाई डर लाग्न थाल्यो। अनि म अगाडि बढ्दै गएँ बढ्दै गएँ। म खोलामा जाने बाटोमा चाहिँ हल्का त्यो सिस्नोहरू, अल्लोहरू होइन, अनि त्यो हल्का घारीहरू थियो र म चाहिँ त्यसलाई पन्साउनका लागि एउटा हातमा होइन त्यो लौरो बोकेर त्यसले फाँड्दै फाँड्दै हिँडिरहेको थिएँ र मेरो हातमा कोदाली र मोबाइल सँगै थियो।
मैले कोदालीलाई पनि आफ्नै कान नजिकै लगेर बोकिरहेको थिएँ। अनि त्यसरी म फोनमा बोल्दै त्यो सिस्नोहरू पन्छाउँदै अघि बढ्दै जाँदा बढ्दै जाँदा एउटा चिप्ले ढुङ्गो भनिन्छ, त्यहाँ पुग्छु। त्यहाँ पुगिसकेपछि एउटा फेरि रातो कपडा लगाएकी युवती त्यो चिप्ले ढुङ्गामा बसेर खुट्टा धोइरहेको हुन्छ। हो, खुट्टा धोइरहेको हुन्छ। मलाई अचम्म लाग्छ, होइन यति राति यो चाहिँ किन यो खोलामा गाड बसिरहेको होला, यदि यो यहाँ नबसे त हुन्थ्यो नि, पानी सजिलै लाउन पाउँथे भनेर मैले अलिक टाढाबाटै उसलाई निहाल्दै मनमा नै सोध्छु र मैले त्यही कुरा चाहिँ आफ्नो प्रेमिकालाई सुनाउँछु। ओ यो खोलामा त एकजना केटी रहेछ यार, यो किन यहाँ बसिरहेको होला भनेर सुनाउँछु। ऊ पनि मेरो गाउँ नजिकै भएकाले त्यो आफ्नो मेरो प्रेमिका पनि उसले भन्थे, तिम्रो गाउँको त्यो खोलामा त भूतहरू आउँछ अरे, भूतहरू होला नि, किच्कण्डी हो कि, अनुहार राम्ररी हेर त कस्तो छ भनेर सोध्थे। तर उसको कपाल पनि अगाडि आएको थियो, उसले कपाल बाँधेकी थिएन, नुहाएर होइन भर्खरै त्यो खुल्लै छोड्या जस्तो टाइपको थियो। उसको कपालबाट पानीको थोपाहरू चुहिरहेका थिए, उसको शरीरको त्यो कपडाहरू पनि हल्का हल्का भिजिरहेको थियो। मलाई त्यो देख्दा अचम्म लाग्यो, होइन यति राति चाहिँ कोही नुहाएको होला, तैपनि यति बेला त खुट्टा धोइरहेछ, कस्तो खालको केटी होला यो भन्ने भयो मलाई। अनि म उसको नजिकै नजिकै गएँ। अनि म उसको नजिकै गएपछि ऊ मतिर हेरी र खिस्सा हाँसी। उसले मलाई हेर्दा भने उसको कपाल साइडबाट यो बिचबाट साइडतिर लागेको थियो र ऊ हेर्दा झट्ट हेर्दाखेरि एकदमै राम्री थिए। हो, ऊ एकदमै राम्री थिए। अनि मलाई लाग्यो कि एकदमै राम्री रहेछ। ऊ पनि मुस्कुराए, अब म पनि मुस्कुराइदिन्छु भनेर मैले हल्का मुस्का हाँसिदिएँ र ऊ झनै अब मतिर नजिकै भए जस्तो होइन हाँस्दै हाँस्दै मलाई हेरिरहे। म पनि उसलाई हेर्दै हेर्दै खोलातर्फ गएँ र म खोलामा गइसकेपछि आफ्नै तालमा होइन उसलाई वास्तै नगरिकन त्यो पानीलाई चाहिँ हाम्रो खेततिर पल्टाउँदै थिएँ, सार्दै थिएँ। अनि त्यो बेलामा एक्कासी उसले मेरो च्याप्प कोदाली समाई। उसको हात भने एकदमै चिसो थियो। अनि मैले भने कि मलाई किन रोक्नु भएको, छोड्नुहोस्, खेतमा पानी लाउनु छ, पानी लाएन भने घरमा बाबुआमाले मार्छन् मलाई त। मैले यस्तै यस्तै भनिरहेको थिएँ, तर ऊ भने मसँग केही पनि बोल्दिनँ, म त तिर हेर्छेँ, मुसुक्क हाँस्छे। अनि उसले मेरो त्यो कोदालीलाई झड्काले जसरी आफूतिर तान्छे। मैले सुरुमा त आफ बल गरेर समातिरहेँ, तर पछि भने उसले लगातार दुई तिनचोटि त्यो झड्काल्न थालेपछि मैले सर्लक्क त्यो कोदाली भने छोडिदिएँ। अनि उसले अन्त कतै पनि त्यो पानी लाइन जतापट्टि मेरो खेततिर पानी जाने कुलो थियो हो त्यतैपट्टि ऊ आफैले फर्काए। अनि मतिर हेर्दै मुसुक्क हाँसी र त्यो कोदालो मलाई दिए। मलाई अचम्म लाग्यो, होइन हाम्रैतिर लाउन त म आफै सकिहाल्थेँ नि, यसले किन यस्तो गरी भन्ने मलाई लागिरह्यो। अनि त्यहाँबाट त्यस्तो लागिसकेपछि अब त्यो हाम्रोतिर लगाएपछि चाहिँ अब तलतिरपट्टि त्यो कतैपट्टि पानी नै जाँदैन थियो क्या, रोकिन्थ्यो, सानो यत्रो तुरेर जान्थ्यो होइन। अनि त्यो खोलापट्टि नि अनि सबै खोलोको त्यो पानी चाहिँ हाम्रो कुलातिर लगाइरहेको थियो। अनि म मनमा नै अब उसलाई धन्यवाद भन्दै उसँग बोल्ने हिम्मत भने मेरो आएन। अनि ऊ पनि मेरो पछि पछि म घर जाँदा मेरो पछि पछि आए। अनि आइसकेपछि एउटा त्यो बाँसझाङ थियो होइन, जुन बाँसझाङको छेउमा चाहिँ म र बाबा आउँदाखेरि सेतो कपडा लगाएकी एउटा युवतीलाई भेटेका थियौँ होइन। अनि त्यहाँनिर आइपुगेपछि फेरि उतापट्टिबाट रातो जुन मैले भेटेको थिएँ र एकजना युवती बाटोमा आउँदै गर्दा होइन, हो उसैलाई भेट्छु। अनि मैले पछाडि फर्केर हेरेँ, पछाडि फर्केर हेर्दा त अह अघि आएकी युवती त छैन, कहाँ गएछ यो भन्ने मलाई लाग्यो। अनि त्यस्तो लागिसकेपछि ओहो यो को हो त, किन मेरो पिछा गरी भने मलाई त अब केही पनि अब त्यो उनै छैन क्या। यो फोनमा बोल्दै बोल्दै हिँडेकाले पनि होला मलाई न केहीको डर छ न केहीको भर छ होइन। मस्त फोनमा बोलिरहेको छु होइन, एकदम इनर्जीका साथ अब प्रेमका कुराहरू अनेकौँ भइरहेछन्। अनि त्यहाँबाट त्यसरी अब उसलाई भेट्दा मलाई कता कता डर लाग्यो। अब चाहिँ भने उसको अनुहार त केही देखाएको छैन, तर हातमा भने एकदमै लामो लामो नङ्ग्राहरू छन्। अनि मैले उसको शिरदेखि पुच्छरसम्म निहालेँ होइन। त्यसरी निहालिसकेपछि उसको त्यो लगाएको कपडा भने भुइँमा लत्रिरहेको छ, पुरै घिस्रिरहेको छ होइन। अनि यसो हेर्छु होइन, यो कस्तो खालको केटी होला त, के खालको केटी होला यो भन्ने मलाई मनमा लागिरहेको छ। अनि म खै के हो के हो भन्ने टाइपको लाग्यो क्या मलाई। अनि म त्यहाँबाट अगाडि बढ्न खोजेँ, तर त्यसले मेरो फेरि च्याप्प हात समायो। हात समाउँदा उसको हात यति चिसो थियो कि यति चिसो, अब मेरो मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो। मैले सम्झेँ बा आमाले भनेका ती कुराहरू, त्यो खोलामा त मुर्कुटाहरू हिँड्छ अरे, किचकन्डीहरू हिँड्छ अरे, पाखुरे डाँडामा मरेका, पाखुरे डाँडामा त्यो मरेका लासहरू फालिएका आत्माहरू किच्कण्डी बनेर भड्किरहेका छन् रे भन्ने कुराहरू चाहिँ मैले सम्झिन थालेँ। अब मलाई भने एकदमै धेरै डर लाग्न थाल्यो, मेरो मुटु भने काम्न थालिसक्यो। अब के गर्ने, म त्यहाँबाट भाग्नै पर्छ, त्यो हात कसरी छुटाउने भनेर मैले अब अनेकौँ जालहरू रच्न थालेँ। म उसको हातमा झड्काल्थेँ होइन, झड्काल्थेँ हात छोड छोड भन्दै, तर ऊ भने मलाई रिसाएर एकटकले हेरिरहेकी थिए हो, एकदमै हेरिरहेकी थिए। अब म के गरौँ कसो गरौँ, मेरो मन भने एकदमै थरर काँपिरहेको थियो। अब भने म फोनमा पनि केही बोल्न सकिनँ, न त उसँग नै बोल्न सकेँ। ऊ भने मलाई कहिले हाँस्दै हेर्थे, कहिले रिसाउँदै हेर्थे। मेरो अब सातो पुत्लो एकैचोटि गइसकेको थियो। अनि त्यतिकैमा मेरो मोबाइलको फोन भने कटेछ, किनकि म आफ्नो प्रेमिकासँग बोलिरहेको थिएँ र अब त्यो बोल्न छोडिसकेपछि त प्रेमिकाले रिसाएर हो या किन फोन काटी। त्यो काटिसकेपछि केही बेरमा फेरि फोन आयो, तर मेरो प्रेमिकाको भने त्यो फोन थिएन, मेरो बाबाको थियो। मैले बाबाको फोन उठाएर बाबासँग बोल्दै कुद्दै थिएँ। बाले भन्दै हुनुहुन्थ्यो, के भयो तँलाई, किन कुदिरहेछस्? अनि म बालाई त्यो जुन मैले भूत देखेँ, जुन त्यो किच्कण्डी देखेँ नि, हो त्यो बारेमा मैले केही भनिनँ। होइन बाबा, यहाँ अलि घारी घारी छ नि त बाटो, त्यही भएर मलाई डर लाग्यो, अनि यहाँबाट चाहिँ अलिक कुद्दै गएको, खेतमा पानी पुगिसक्यो कि भनेर म कुद्दै थिएँ। बाबा भने मैले मेरो त्यो बोलीचाली होइन, मेरो त्यो जुन हावभाव थियो त्यो सुनेर अचम्म मानिरहनु भएको छ। मनमा नै सोच्नुभयो होला, यसलाई के भएछ आज, किन यस्तो गरिरहेछ भनेर सोचिरहनु भएको थियो होला। जब म खेतको डिलमा पुगेँ नि, त्यहाँ फेरि एकजना युवती होइन, हातमा गाग्री बोकेर सरासर उकालो लागिरहेकी थिए। म ऊ कस्तो छ के छ मलाई थाहा नै भएन होइन। मैले झट्ट हेर्दा त्यस्तो थिएँ र मलाई कति डर डर लाग्यो उसलाई देख्दा। नि न त्यो त्यही मान्छे पो हो कि जुन मैले मेरो जसले चाहिँ मेरो हात समातेको थियो होइन, त्यही पो थियो कि भन्ने लाग्यो। अनि तर त्यो भने होइन, हुँदै होइन, यतिकै होइन। अब यो के चाहिँ होला त, को चाहिँ होला त यहाँ आखिरमा यसरी मेरो बाटो हरेक छेड हरेक पल यसरी छेकिरहेछ भन्ने चाहिँ मेरो मनमा लागिरह्यो। अनि मैले अनुमान लगाएँ यो को चाहिँ रहेछ त आखिरमा होइन। अनि म उसलाई निहाल्न थालेँ। टक्क म खुट्टादेखि हेर्दै हेर्दै अगाडि बढ्दै गएँ क्या त्यो केटीलाई। अनि झट्ट मेरो उसको टाउकोतिर गए त होइन, उसको टाउकै छैन क्या। उसको टाउको नभएर त्यो टाउको यो घाँटीबाट त पुरै रगतहरू बगिरहेछ होइन, रगतहरू बगिरहेछ। अनि म उसलाई त अब एकदमै डर लाग्यो नि त, उसलाई देखेपछि मेरो त सातो नै गयो होइन। अनि यस्तो हेर्दैछु म पुरै निहाल्दैछु होइन। अनि यतापट्टि म भएतर्फको हातमा गाग्री थियो भने अर्को तर्फको हातमा त उसैको टाउको, उसले चाहिँ आफ्नो कपालमा समातेर आफ्नै टाउको झुन्डाएर हिँडिरहेको थियो कि त्यो। अनि मैले उसलाई निहाल्दै गएँ निहाल्दै गएँ होइन। अनि ऊ टक्क त्यो हाम्रो खेतको त्यो डिलबाट होइन कट्दै जाँदा कट्दै जाँदा टक्क उकालो लाग्यो होइन। म भने उसलाई हेरिरहेको छु डराउँदै होइन एक ठाउँ उभिएर। अनि त्यो चाहिँ टक्क जाँदै गर्दा जाँदै गर्दा त्यो पाखुरे डाँडा छ नि हो त्यतातिर गइरहेछ। अनि त्यता जाँदा झनै मलाई त डर लाग्न थाल्यो, यो को रहेछ त भनेर होइन। अनि म बुवालाई फोन गरौँ कि जस्तो पनि लाग्यो होइन। अनि मोबाइलको अब त्यो नम्बरहरू थिचेँ होइन बुवाको। अनि त्यहाँबाट लाउँ कि नलाउँ लाउँ कि नलाउँ भयो क्या बुवालाई फोन पनि। अनि मैले फेरि अब लाउँदिनँ होस् भन्ने भयो। अनि मैले लाइन खल्तीमा फोन हालेँ। अनि हातमा कोदाली छ होइन, टक्कै हेरिरहेको छु हेरिरहेको छु हेरिरहेको छु, ऊ गइरहेछ कि गइरहेछ, त्यो डाँडामा पुगिसक्यो होइन, पुगिसक्यो। त्यहाँ बसेर टक्क अनि त्यो एउटा हातमा गाग्री एउटा हातमा आफ्नो टाउको यस्तो पारेर पुरै हाँस्छ कि त्यो त एकदमै खतरा गरी क्या, एकदमै डरलाग्दो आवाजमा पुरै हाँस्छ। अनि त्यो हाँस्दा चाहिँ पुरै पाखो नै गुन्जयमान बनाइदिने त्यस्तो खालको त्यस्तो टाइपले हाँसिरहेछ ऊ चाहिँ। अनि मलाई त एकदमै धेरै डर लाग्न थाल्यो, अब के गर्ने होला कसो गर्ने होला होइन। अनि मैले अब त्यता भन्दा पनि अब खेतमा चाहिँ ध्यान दिनु पऱ्यो भनेर अनि हेर्दै गएको, बल्ल तल्ल बल्ल तल्ल अनि पानी खेतमा सर्र तार्र गरेको आवाज आयो। आवाज आइसकेपछि ल पानी आएछ भन्ने भयो। म गएँ, त्यहाँ गइसकेपछि अब हात गोडाभित्र भए त्यो हिलोहरू के के लाग्यो होइन, टक्क त्यहाँनिर त्यो खेतको त्यो पानी आएको त्यो कुलोको पानीले हात सात धोएँ, खुट्टा सुट्टा धोएँ। अनि म घर गएँ। घर गइसकेपछि अनि ढोका ढकढक ढकढक पारेँ, बुवा मम्मी उठ्नुहुन्न है, आफ्नो भने सातो गइरहेछ है, एकदमै मुटु ढकढक गरिरहेछ होइन, पुरै पसिनै पसिना भएको छ शरीर होइन, लपक्कै भिजेको छ। अनि ढकढक ढकढक पारेँ। अनि मम्मी मम्मी भनेर बोलाउँछु, उठ्दैनन्। अनि बुवा बुवा भन्छु, बल्ल तल्ल बुवा उठ्नुभयो। अनि बत्ती बाल्दै आउनुभएछ होइन बाहिर टर्च बोकेर। अनि आइस त भन्नुभयो, अँ आएँ भने। अन्त बुवाले फेरि अनि लाइस त पानी भन्नुभयो, अँ लाएको, ए ल ल सुत अब भन्नुभयो। अनि म बुवाले भन्न थालेको थिएँ यो सबै कुरा, अँ बुवाले खासै सुन्ने पनि गर्नु भएन क्या। अनि त्यहाँबाट म पनि सुतेँ। अब मेरो शरीर भने एकदमै थकाइ लागिरहेको थियो क्या मलाई। अनि त्यो दिन त्यसरी सुतेँ र भोलिपल्ट बिहान उठ्न खोज्छु, उठ्न सक्दिनँ है। अनि त्यहाँ पो मलाई एकदमै धेरै डर लाग्यो त, उठ्न पनि नसक्ने होइन, केही गर्नै नसक्ने म त, ल अब के चाहिँ गर्ने होला भन्ने भयो। अनि मैले बुवा मम्मीलाई बोलाएँ, म त उठ्नै सक्दिनँ, के भयो भयो पुरै जिउ दुखाएको छ भने क्या। अनि के भयो त तँलाई भनेर। अनि त्यहाँबाट हाम्रो घरमा चाहिँ कस्तो थियो भने अब पहिलेदेखि धामी लाउने भन्ने चलन थियो। अनि हाम्रो घरभन्दा पारिपट्टि एकजना नयनबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो। उहाँ त पेसाले पनि त्यो यस्तो धामी झाँक्री काम गर्ने होइन, उहाँ चाहिँ खासै अरू केही पनि काम नगर्ने, कि त अब गरिहाल्यो भने त्यही खेतीपाती हो, नत्र यही धामी काम गर्नलाई हरेक ठाउँ जाने उहाँ चाहिँ। अनि उहाँ चाहिँ एकदमै जान्ने क्या, बाहिर गएर पनि एकदमै धेरै होइन त्यो विद्याहरू हासिल गरेर उहाँको गुरुले चाहिँ उहाँलाई खुद होइन त्यो चियानमा लगेर त्यो राखेर होइन 7 दिन राखेर केही खान नदिकन त्यस्तो शक्तिहरू सिकाएको अरे। अनि त्यही शक्ति सिकाइसकेपछि सबैले उहाँलाई मान्ने र उहाँले चाहिँ अब मेरो उपचार गर्नुको लागि चाहिँ उहाँ आउनुभयो र मेरो जोखाना हेर्ने होइन, फुक्ने। उहाँले चाहिँ अब जोखाना पनि यस्तरी हेर्ने कि होइन, जब दुईवटा गेडा चामलले चाहिँ अब त्यो काँसको थालमा राखेर टक्क हेर्ने होइन, अनि त्यो चाहिँ अब आफै नचाइदिने क्या, त्यो चामललाई चाहिँ बरक बरक अब भुइँमा राखिदिँदा पनि आफै उफ्रिने क्या, त्यस्तो टाइपले अब हेर्नुभयो होइन। अनि उसले त अनि टक्क भन्यो, ओहो तँलाई त मुर्कुटाले छोएछ नि, मुर्कुटालाई देखाएको थिइस् आज राति भनेर भन्नुभयो। अनि मैले भनेको किन ढाँट्ने र, अँ देखाएको थिएँ, हाम्रो खेतको डिल डिल हुँदै हुँदै त्यो त पाखुरे डाँडामा गएर बिलायो भने क्या। अनि ओहो तँलाई त्यसले केही त गरेन नि भन्नुभयो। गरेन, मभन्दा अगाडि एउटा हातमा टाउको र एउटा हातमा चाहिँ पानीको गाग्री बोकेर हिँडिरहेको थियो भने। अनि त्यति भनेपछि ल ठिक छ म ठिक गरिदिन्छु भने। अनि उहाँले चाहिँ रातिको बेलामा पातलो मन्सिनुपर्छ भन्नुभयो क्या।
अनि त्यो चाहिँ पाखुरे डाँडामै जानुपर्ने रे। अनि त्यहीँनिर चाहिँ पूजाआजा होइन, त्यो चाहिँ हरेक कुरा गरेर पातलो मसिनु पर्ने रे। अनि त्यो चाहिँ अब घरैदेखि अब त्यो पातलो बनाएर होइन, घरमा पनि अब त्यो सबैतिर चारै चौदिसातिर होइन त्यो धुप धुमार गरेर लिएर जानुपर्ने। राति हिँड्दै हिँड्दै उहाँ भन्दा त धेरै टाढा हो नि त। अनि त्यहाँ लगेर टक्क पातलो सातलो मन्सियो र राति हामी त्यस्तै 2 बजेतिर चाहिँ घर आइपुग्यौँ। घर आइपुग्दासम्म मेरो शरीर भने एकदमै धेरै थाकिरहेको जस्तो मलाई महसुस भइरहेको थियो होइन, अझै पनि बिरामी छु जस्तो भइरहेको थियो। तर पनि अनि भोलिपल्टदेखि चाहिँ अलिकति शान्त भयो क्या मेरो मन पनि, अब चाहिँ म ठिक हुन्छु जस्तो मलाई फिल हुन थाल्यो। नत्र त मलाई के लाग्ने भने अब त म बिरामीको बिरामी हुन्छु होला, अब बिसेकै हुन्न होला जस्तो मलाई फिल भएर हुन्थ्यो होइन। अनि त्यसपछि चाहिँ अब ठिक भयो मलाई पनि भन्ने भयो। अनि त्यसपछि पनि अनि 4-5 दिन चाहिँ मलाई फुक दिनुभयो होइन, पानी फुकेर दिने। अनि बिहान बेलुका त्यो घाम डुब्ने बेलामा प्रायः जस्तो फुकिरहने 4-5 दिनसम्म चाहिँ लगातार। त्यसपछि मलाई पूर्ण रूपमा बिसेक भयो। त्यहाँदेखि चाहिँ म एक्लै त्यो खोलामा पानी लाउन भने कहिले पनि गइनँ। अनि त्यहाँबाट कहिले जाँदा नि गइनँ, बरु दिउँसो लाउने हो होइन, पालो 2 दिनपछि नै आओस्, बरु रोक्ने हो। मैले बा मम्मीलाई पनि भने अब हतार गरेर केही पनि हुँदैन, अब हुनु छ भने जे कुरा जसरी नै हुन्छ, यसरी यो भुतिया खोलामा यस्तो काम चाहिँ नगरौँ भनेर मैले बा मम्मीलाई पनि सम्झाएँ। अनि त्यसपछि बा मम्मी पनि अब राति जान भने चाहिँ डराउनुहुन्छ होइन। अनि त्यो जुन घटना मसँग घट्यो त्यो घटना सम्झेर गाउँका मान्छेहरू पनि खासै रातिको समय त्यो खेतमा त्यो खोलामा चाहिँ नजाने क्या, गइहाल्यो भने नि बरु साँझमै जाने होइन, साँझमै फर्किहाल्ने, त्यस्तो गर्नुभयो। त्यहाँदेखि बरु हामी पनि अब गाउँलेहरू सबैजना मिलेर पालैपिलो खेतमा पानी लाउन थाल्यौँ होइन। अब आइतबार एउटाले लाउँछ भने सोमबार अर्कोले, त्यसै गरी अब बारे पछि फरक फरक व्यक्तिले पानी लगाउने गर्न थाल्यौँ। त्यहाँदेखि चाहिँ हाम्रो खोलाको त्यो भूतले अब खासै कसैले पनि अब भेटेको छैन भनेर भन्ने गरिन्छ होइन। अब मलाई त अब सहरमा आएँ पछिल्लो समयमा, त्यहाँदेखि मलाई केही पनि थाहा भएन। अब पछिल्लो समय न कसैले भेट्यो कि होइन, त्यो चाहिँ मलाई थाहा भएन। साथीहरू, तपाईँहरूलाई यो मेरो जीवनमा घटेको एकदमै यथार्थ घटना के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यदि तपाईँहरूको गाउँमा पनि यस्तै घटनाहरू घट्छन् भने हामीलाई तपाईँहरूको कथाहरूलाई पनि पठाउन सक्नुहुनेछ होइन। हामी तपाईँहरूको कथालाई पनि वाचन गर्नेछौँ भन्दै आजलाई भने म तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।